नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। शिक्षा एउटा महत्त्वपूर्ण कुरा हो। समाज, राष्ट्र र व्यक्तिको जीवनलाई रूपान्तरण नै शिक्षा र ज्ञानले गर्छ। तिनै बालबालिकालाई शिक्षा प्रदान गर्ने र भविष्यको बाटो देखाउने शिक्षकहरू 21 बुँदे माग राखेर काठमाडौँको सडकमा 21 दिनदेखि प्रदर्शनमा छन्। यो समस्या समाधान गर्नुपर्ने सट्टामा शिक्षा मन्त्रीले नै राजीनामा दिइसके पछाडि अब शिक्षकहरू आन्दोलनमा उत्रिएको यो विषय कसरी समाधान हुन्छ भन्ने प्रश्न उठिरहेको छ। अहिले शिक्षकले राखिरहेका माग र सरकारको व्यवहार, विद्यार्थीको शिक्षाको गुणस्तर र त्यसले नेपाली समाजमा पारिरहेको प्रभाव, समग्र यिनै विषयको वरिपरि रहेर आज हामी संवाद गर्नेछौँ प्राध्यापक डाक्टर वासुदेव काफ्लेसँग। उहाँ शिक्षाविद हुनुहुन्छ, नेपाली साहित्यमा उहाँले विद्यावारिधि गर्नुभएको छ, भाषा विज्ञानको उहाँ प्राध्यापक समेत हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
संवाद कहाँबाट सुरु गरौँ भने 21 दिनदेखि 21 बुँदे माग राखेर काठमाडौँको माइतीघर परिसरमा शिक्षकहरू आन्दोलनमा छन्। सबैभन्दा बढी यो शिक्षा जानेको, बुझेको, देखेको र रूपान्तरण हुनुपर्छ, परिवर्तन हुनुपर्छ भन्ने चाहना राखिराखेको व्यक्तिको नजरमा अहिलेको यो आन्दोलन हो कि
धन्यवाद। वास्तवमा व्यक्तिलाई आफ्नो कर्म र आफ्नो कर्मको सुनिश्चितता त्यसले निर्देश गर्छ। अब सिधा रूपमा भन्नुपर्दा शिक्षकहरू आन्दोलनमा आउनुपर्ने परिस्थिति किन बन्यो? पक्कै पनि उनीहरूको पेसागत हकहितको हिसाबले र व्यक्तिवृत्तिको सुरक्षाको हिसाबले हेर्दाखेरिमा जसरी उनीहरू शिक्षा क्षेत्रमा संलग्न छन्, एउटा साना बालबालिकालाई पढाएर अनि त्यसपछि गएर आफ्नो वृत्ति चलाउने पक्षमा छन् र हिजो हाम्रो जस्तो देशमा विभिन्न किसिमका परिस्थितिहरूले वैकल्पिक बाटाहरू राज्यले सिर्जना गर्न असमर्थ भएको अवस्था र साना बालबालिकाहरू नै जब माध्यमिक शिक्षा उत्तीर्ण गर्छन् त्यसपछि गएर शिक्षा नीति यस्तो किसिमको बनेर राज्यले सञ्चालन गरेको छ, लगाएको लागू गरेको छ कि जसले गर्दाखेरिमा लगभग भनौँ +2 सिद्ध्याउन साथ विद्यार्थीहरू अथवा त्यो दक्ष चाहिँ व्यक्ति बाहिर चाहिँ पलायन भइरहेको अवस्था छ। अब देशमा बसेर काम गरिरहेका तिनै विद्यालयमा पढाउने शिक्षकहरू अर्को विकल्प देख्ने हो भने सायद अन्यत्र जान्थे होलान्। अब त्यसको पछाडि उनीहरू त्यही पेसामा लागेका छन् र यो आन्दोलनमा आउनुभन्दा अगाडिको पृष्ठभूमि यदि उनीहरूलाई हेर्ने हो भने पक्कै पनि सरकारले त्यो शिक्षा क्षेत्रमा रोजगार निमित्त शिक्षक आवश्यक छ भनेर आयोग गठन गरेर आयोग मार्फत उनीहरूलाई ल्याएर थायी प्रक्रियामा अगाडि नै गएको भएदेखि त अहिले राहत कोटा, अस्थायी कोटा अनि विभिन्न किसिमका आधारहरूमा आधारभूत शिक्षा दिने भनेर अनि त्यसपछि महिला कोटा भनेर अरू विभिन्न संरक्षित कोटाहरू भन्दै आवश्यकता भएको ठाउँमा भनसुनका आधारमा र सञ्चाल समितिले, व्यवस्था समितिले र कतिपय विद्यालयहरूले, कतिपय नगरपालिकाहरूले आफ्नो आन्तरिक खालको चाहिँ त्यो प्रतिस्पर्धा गराएर पनि प्रवेश गराएका शिक्षकहरू छन्। तर उनीहरूलाई नेपाल सरकारको राज्यको स्थायी गराउने प्रक्रिया अनुसारको अवसरहरू नभएको र नपाएको कारणले गर्दाखेरिमा उनीहरू यस किसिमको चाहिँ तरिकाले कहिलेसम्म हामीले अध्यापन गरेर बसिरहने त
भन्ने अहिलेको सबैभन्दा मुख्य विषय हो।
उनीहरूको चाहिँ जल्दो बल्दो समस्या त्यो हो।
यो एउटा विज्ञको नजरबाट अहिलेको आन्दोलन एउटा समयको आधारमा, एउटा मागको आधारमा, एउटा नेपालको धरातली यथार्थताको आधारमा कति वस्तुपरक छ, कति छैन त?
अब आन्दोलनरत शिक्षकहरू जो हिजो जुनसुकै तरिकाले भए पनि अध्यापन गर्न छिरे, त्यसको पृष्ठभूमिमा हामी गयौँ भनेदेखि फेरि यहाँ अलि सङ्गीन र संवेदनशील कुराहरूमा पुगिन्छ, निर्ममता छ र त्यो राज्य व्यवस्थाले समयमा हामीलाई यो दक्ष जनशक्ति आवश्यकता छ र त्यहाँ चाहिँ मान्छेलाई काम लगाउनु छ, उनीहरूलाई चाहिँ पढाउन पनि अध्यापन गर्न चाहिँ दिनु छ भनेर जहाँ जहाँ विद्यालयहरू छन्, जहाँ जहाँ शिक्षक आवश्यक भएका छन् त्यो त्यो ठाउँमा लैजाँदाखेरिमा हामीले चाहिँ पहिले नै समयमै एउटा आयोग गठन गरेर त्यसको माध्यमबाट प्रतिस्पर्धा गराएर अनि योग्यहरूलाई त्यो प्रतिस्पर्धामा छानिएकाहरूलाई ल्याउनुपर्छ भन्ने शैलीमा गइदिएको भएदेखि आजको यो स्थिति आउने थिएन।
निर्मम प्रश्नै गर्नुपर्ने ठाउँ छ।
त राज्य त्यहाँनिर त चुकेकै हो, किनकि कैयौँ वर्षसम्म शिक्षा आयोगको चाहिँ आयोग मार्फत चाहिँ विज्ञापन आह्वान गरेर अनि त्यसपछि गएर प्रतिस्पर्धा गराएर शिक्षक हाल्दैन। अब त्यसको पृष्ठभूमिमा हामी गयौँ भनेदेखि फेरि तात्कालिक आवश्यकता परिपूर्ति गर्न त्यो व्यवस्थापन समितिले अथवा जिल्ला विशेष शिक्षा समन्वय समितिले र विभिन्न स्थानीय निकायहरूले र अनि राज्य सरकारले नै, सरकारमा रहेका खास गरी पार्टी पोलिसीका अगुवा नेतृत्वकर्ताहरूले नै कोही आफूलाई समस्या पऱ्यो भन्न आयो अथवा त्यहाँ विद्यालयमा यो आवश्यकता छ भन्यो, त्यहाँ भनसुन गरेर ल यो गराइदियो भने आफ्नो चाहिँ एउटा शक्तिका आधारमा, भनसुन र पहुँचका आधारमा, फेरि त्यसमा आफन्तको आधारमा र आफ्ना वरिपरि भएका र चिनजानका आधारमा अनि ल त्यो त्यहाँ ठाउँ छ त्यसलाई त्यहाँ हालिदिए। यो ढङ्गले गएर चाहिँ प्रवेश भएकाहरू र स्थानीय रूपमै प्रतिस्पर्धी बनेर ल्याएका कतिपयले त्यो विशुद्धता प्रतिस्पर्धा गराएका होलान्, त्यो चाहिँ छानबिनको कुरा भयो, दायराको कुरा भयो। नत्र भने त्यसरी छिरेर आएकाहरू चाहिँ कतिपय योग्य पनि होलान्, कतिपय अयोग्य पनि छन्, होइन? त तिनीहरू योग्य अयोग्य जे भए पनि काम त गरिरहेकै छन् र त्यो आवश्यकता भएर राज्यले लगाएको हो भनेपछि अब तिनीहरूलाई सुनिश्चितता गर्नको निमित्त राज्यले एउटा नीति बनाउनु पर्ने देखिन्छ र शिक्षकहरूले हामी कतिन्जेलसम्म यसरी अस्थायी रूपमा काम गरिरहने हो त, हाम्रो सुनिश्चितता हुनु पर्यो भन्ने चाहिँ उनीहरूको व्यक्तिगत र अनि त्यसपछि गएर एउटा कामको स्थायित्वको सुनिश्चितता चाहिएको कारणले गर्दा यो आन्दोलन चाहिँ भएको हो।
यो 21 बुँदे यो 21 बुँदे उनीहरूको मागलाई कन्टेन्टमा हेर्दा यो कति स्वाभाविक छ, यो कति जायज छ, कति जरुरी छ, कति सम्बोधन गर्न सकिने खालको छ त कन्टेन्टमा जाँदा यसको?
अब मैले त्यो 21 बुँदे मागहरूको विस्तृत पृष्ठभूमि केलाएर अनि त्यसपछि गएर त्यसको आउटपुट के हुन्छ र कति उनीहरूको आवश्यकता छ भन्ने सम्पूर्ण विश्लेषणको हिसाबले केलाइसकेका चाहिँ छैन। तर यहाँ मैले सामान्य पत्रपत्रिकामा मिडियामा आएका र देखिएका कुराहरूको आधारमा, सुनेका कुराहरूको आधारमा कतिपय शिक्षक साथीहरूसँग भेट भइरहेछ, उनीहरूसँग गरेको कुराकानीको आधारमा चाहिँ म के देख्छु भने त्यसका तिनवटा तहमा त्यो मागहरूलाई चाहिँ छुट्याएर हेर्न सकिने खालको चाहिँ देखिन्छ। एक थरी त्यो व्यवस्थापन समिति, जिल्ला समन्वय समिति तर्फबाटै पनि उनीहरूको निमित्त परिपूर्ति हुन सक्ने, अर्को स्थानीय निकायले गर्न सक्ने खालका र अनि अर्को चाहिँ नि अब राज्यले नै आयोग गठन गरेर अनि उनीहरूको माग बमोजिम एउटा दुई प्रकृतिको, एउटा बाहिर रहेर त्यो गणतान्त्रिक मुलुकमा, लोकतान्त्रिक मुलुकमा कहीँ पनि आयोग खोल्दाखेरिमा व्यक्तिले आफ्नो चाहिँ योग्यता छ भने प्रतिस्पर्धा गर्न पाउने जुन वैयक्तिक हक हुन्छ हो, त्यो हकलाई चाहिँ नमार्ने गरेर आयोग बनाएर स्वतन्त्रलाई पनि त्यहाँ अवसर दिनुपर्ने अनि आन्तरिक रूपमा जो कार्यरत छन् तिनीहरूलाई पनि राख्नको निमित्त चाहिँ नि त्यो आन्तरिक पक्षलाई अलिकति प्रावधान केही अङ्कको अङ्कभार छुट्याएर अनि उनीहरूलाई पनि प्रतिस्पर्धी बनाएर अनि बल्ल जानुपर्ने, यो किसिमले गयो भनेदेखि चाहिँ अनि त्यो समाधान गर्न नसकिने हुँदैन जस्तो लाग्छ र त्यो मागहरू चाहिँ त्यो तिन प्रक्रियामा गयो भनेदेखि चाहिँ सायद सम्बोधन हुनसक्छ। र कतिपय फेरि माग गर्नुको निम्ति के भन्छ नि, थोरै माग पुरा गर्दा पनि अलिकति बढी थपथाप गरिने प्रवृत्ति पनि मानवीय स्वभाव हो र त्यो ढङ्गले आएका कतिपय मागहरू छन् जो राज्यले गर्न नसक्ने हो भने राज्यले यो चाहिँ सकिँदैन भनेर अब दोहोरो छलफलमा गर्न सक्ने कुराहरू पनि छन् देखिन्छ।
जस्तो यो शिक्षकहरूको माग त आफ्ना थिए, तर समस्या समाधान गर्नुपर्ने शिक्षा मन्त्री विद्या भट्टराईले राजीनामा दिनुभयो, जबकि यो माग त मन्त्रीको राजीनामा थिएन। अब मन्त्रीले राजीनामा दिइसके पछाडि स्वाभाविक रूपमा प्रधानमन्त्री ओलीको काँधमा अथवा नेतृत्वमा शिक्षकहरूको यो सवाललाई सम्बोधन गराउनु पर्ने र तत्काल यो परिस्थितिलाई सामान्यमा लैजानुपर्ने, पठन पाठन गराउनु पर्ने अवस्थामा पुग्यो भने खासै एक किसिमले संवेदनशील देखिएको कि नदेखिएको भन्ने पनि प्रश्न उठ्ने, अनुदार हो कि उदार हो प्रधानमन्त्री शिक्षकहरूप्रति भन्ने सन्दर्भ पनि प्रश्न अलि भइ नसकेको अवस्थामा अबको प्रधानमन्त्रीकै नेतृत्वमा चाहिँ यो शिक्षक आन्दोलन कसरी अगाडि जाला त?
शिक्षक आन्दोलनको नेतृत्व त अब शिक्षक महासङ्घले गरिरहेछन् हो।
शिक्षकले नै गर्ने भयो। अब यसको समाधानको नेतृत्व त प्रधानमन्त्रीले गर्नु पर्यो नि त।
समाधान दिने नेतृत्व चाहिँ प्रधानमन्त्रीको काँधमा मुख्य कार्यकारीको हैसियतले पनि आयो, किनभने उहाँको आफ्नो मन्त्री परिषदभित्र मन्त्रीमण्डलभित्रको शिक्षा क्षेत्रलाई हेर्ने पाटोको जिम्मेवारी पाएको शिक्षा मन्त्रीले राजीनामा जुनसुकै कारणले होस् तर राजीनामा दिएको अवस्थामा त्यो पद रिक्त रहेको छ। अब उहाँले कि त सट्टामा तुरुन्त अर्को शिक्षा मन्त्री ल्याउनु पर्यो र त्यो काममा सम्बोधन गर्नको निम्ति चाहिँ पठाउनु पर्ने होला होइन, त्यो हुन्छ। अब शिक्षा मन्त्रीले किन राजीनामा दिनु पर्यो भन्ने कुराको पृष्ठभूमि चाहिँ त्यो आन्तरिक पक्ष भयो, किनकि बाहिर आएको छैन, यो कारणले राजीनामा दिएको भन्ने कुरा प्रकाशमा आएको छैन। मात्रै एउटा के चाहिँ सुनिएको छ भनेदेखि बाहिर शिक्षा मन्त्रीले अहिले तत्काल शिक्षकहरूको प्रतिनिधिहरूसँग बसेर केही कुराकानीहरू गरेर अब तुरुन्तै विशेष अधिवेशन पनि आह्वान गरेको भन्ने चाहिँ हामी अब आइरहेकै छ होइन। अनि त्यो अधिवेशनपछि शिक्षा विधेयकलाई लगेर अनि यसलाई सम्बोधन गर्ने प्रक्रिया अगाडि बढाइरहेको अवस्था थियो भन्ने चाहिँ सुन्न बुझ्नमा आएको हो। अब यदि त्यो हो र अनि शिक्षा मन्त्रीले उहाँले त्यो गरिरहनु भएको थियो र फेरि त्यही कुरा प्रधानमन्त्री समक्ष पुग्दाको अवस्थामा अथवा प्रधानमन्त्रीले आफूले मार्गनिर्देश गर्दाको अवस्थामा शिक्षा मन्त्रीसँग चाहिँ नि मत विभाजन मतभेद भएको हो वा प्रधानमन्त्रीले भने बमोजिम शिक्षा मन्त्रीले काम नगरेको या गर्न नसकेको या गर्न नपाएको होइन, यो त विविध अन्तर्वस्तुमै सवालहरू छन् जुन कुरा बाहिर आएको छैन, नआइकन यसो हो भन्न सकिने अवस्था पनि भएन। तर जहाँसम्म मलाई लाग्छ के भनेदेखि शिक्षा मन्त्रीले पक्कै पनि आफूले यो समस्यालाई सम्बोधन गर्न समाधान गर्नको निमित्त समन्वय गर्न खेलिरहेको भूमिकामा कतै न कतै उहाँको आफ्नो सोच र गर्न खोजेको अवस्था अनुसार अगाडि बढ्न नपाएको वा नमिलेको या राज्यले नदिएको
भने प्रधानमन्त्रीबाट स्वाभाविक रूपमा शिक्षा मन्त्रीलाई केही न केही दबाब थियो।
त्यो अवस्थामा
त्यो
त्यो हाम्रो अड्कलबाजी हो हामीहरूको त्यो चाहिँ।
शिक्षकहरू र सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीको कोप भाजनमा शिक्षा मन्त्री थिइन् भन्ने निष्कर्ष निकाल्न सकिन्छ वा नेपाली राजनीतिमा त जे पनि हुन्छ। अझ शिक्षकहरूको आन्दोलन तुयाउनको निम्ति केही समयलाई थामथुम पार्नको निम्ति प्रधानमन्त्रीले आफ्नै पार्टीकी नेत्री अहिलेकी शिक्षा मन्त्री विद्या भट्टराईलाई खेलेको गोटी हो
अब यो अनुमान गरिने खालको मात्रै कुरा हुन्छ यस्तो चाहिँ होइन। तर अब हामी खास गरी राजनीतिकै विद्यार्थी नभएको कारणले गर्दाखेरिमा शिक्षा क्षेत्रमा कार्यरत अध्यापन गरेर बसिरहेको मान्छेले पेसागत हकहितका निमित्त लडिरहेका र हिजो त्यो ठाउँमा आवश्यक भएर काम गरिरहेका शिक्षकहरूको मागहरू र थाहै गर्नुपर्ने, उनीहरूलाई सुविधाहरू दिनुपर्ने, अनि त्यसपछि एउटै राज्यमा उही सरहको काम गर्ने मान्छेहरूको बिचमा सुविधाहरू, तलबहरू र अरू सेवाहरू, सेवा सुविधाहरूको विभेद भएको कारणले समानता होस् भनेर माग गर्ने कुराहरू नाजायज देखिँदैनन्, उचितै लाग्छन्। अनि त्यसलाई परिपूर्ति गर्नको निमित्त राज्यले अब भइरहेको कानुनी व्यवस्था र ऐन प्रावधानहरू अनुसार सम्भव छ त्यही अनुसार सम्बोधन गर्नु पर्यो, सम्भव छैन भनेदेखि र राज्यले हिजो ती शिक्षकहरू यो राज्यका चाहिँ सेवा प्रदायक हुन् र भोलि पनि ती सेवा प्रदायक हुन्छन्, त्यस कारणले गर्दा उनीहरू चाहिँ राज्य शक्तिको निमित्त शिक्षा क्षेत्रमा ती विद्यालयमा ती बालबालिका र ती अभिभावकको आवश्यकता परिपूर्तिको निमित्त त्यो दक्ष जनशक्ति चाहिन्छ भन्ने अवस्थामा राज्यले सम्बोधन त गर्नै पर्छ। शिक्षा मन्त्रीले छोडेको जुन सवाल यहाँले गर्नुभएको छ त्यो सवाललाई हेर्दाखेरिमा चाहिँ अब मन्त्री परिषदको मुख्य व्यक्तिको हैसियतले प्रधानमन्त्रीले किन त्यो उही व्यक्तिलाई अथवा स्वयं आफै अग्रसर भएर यो सम्बोधन गर्न पर्ने कुरामा चाहिँ किन यो आलटाल भइरहेछ? यहाँले भने जस्तो यसलाई चाहिँ अब अलिकति चाहिँ मन्त्रीलाई पाखा लगाएर अनि त्यसपछि अहिले समस्या छ अनि त्यस कारणले गर्दाखेरिमा यसलाई पछि गरौँ, अनि अहिले चाहिँ अब यो नयाँ वर्ष नयाँ शैक्षिक सत्र सुरुवात भइरहेछ त्यसलाई चाहिँ अगाडि बढाएर सञ्चालन गरेर अनि त्यसपछि गएर निशर्त रूपमा कार्यक्षेत्रमा गयो भने अनि त्यसपछि गएर चाहिँ हामी शिक्षा ऐन मार्फत चाहिँ नि संशोधन गरेर त्यसलाई सम्बोधन गर्छौँ भनेर आफ्नो ढङ्गले भनिरहेको सुन्न आएको छ।
सोचेको हुन सक्छ।
अब त्यो भनेको चाहिँ त कस्तो भनेदेखि अब अलिकति आफ्नो तानातान जस्तो के होइन, उसले पनि आफ्नो कुरो नछोड्ने, उसले पनि आफ्नो कुरो नछोड्ने, मेरो कुरोको बाह्रै टक्का गरेर हिँड्ने परिस्थिति बन्यो भने त फेरि त्यहाँ के हुन्छ भने कि एउटा वर्ग लत्रक्कै लत्रिनु पऱ्यो, सुत्नु पऱ्यो, फर्किनु पऱ्यो, होइन भनेदेखि चाहिँ अर्को वर्गले पनि ल तिमीहरूलाई हेर्छौँ भनेर एउटा सम्झौताको बिन्दुमा नगएको अवस्था यदि हो भनेदेखि त कि त्यहाँ भोलि चाहिँ फेरि तानातान र तनावको स्थिति हुने होला होइन। अब त्यो नहोस् भन्नुको निमित्त त जिम्मेवार निकाय अभिभावक भने त सरकारै हो, सरकारको मुख्यमन्त्री प्रधानमन्त्री नै हुनुहुन्छ।
अब अवस्था त कहाँ पुग्यो भने आजबाट कक्षा 12 को परीक्षा मिति तोकिएको थियो र भर्ना अभियान पनि, यो 12 कक्षाको परीक्षा र भर्ना अभियान पनि सरकारले शिक्षकहरू सहभागी हुन्नन् भने पनि अरू सरकारी कर्मचारी प्रयोग गरेर सञ्चालन गर्ने निर्णय गर्यो र शिक्षकहरूले पनि त्यसको बहिष्कार गर्ने निर्णय गरिसकेका छन् भने अब यो कन्फ्लिक्टले पुर्याउने चाहिँ कहाँ हो त? यसको परिणाम के हो त?
अघि मैले त्यो कुरा अलिकति सङ्केत गरेँ, किनभने दुई पक्ष आफ्नो अडानमा रहेको अवस्थामा जहिले पनि के हुन्छ भने दुइटैले एक एक तह ओर्लिएर अथवा चाहिँ आफ्नो कुरा अलिकति छोडेर अनि अगाडि बढ्यो भने सम्झौताको बिन्दु, मिलन बिन्दु निस्कन्छ हैन, त्यो पोइन्टमा गएर चाहिँ समाधान गर्न सकिने हुन्छ। अब एउटाले चाहिँ मसँग शक्ति छ, मसँग निर्णयको क्षमता छ, त्यस कारणले गर्दा म चाहिँ जनताबाट चाहिँ अधिकार प्राप्त भएर आएको हुँ भन्ने हिसाबले फेरि त्यही जनताकै सेवामा क्रियाशील भएका मान्छेहरूलाई पेलेर जाने परिस्थिति बन्दाखेरिमा त्यो अधिकारवादी पक्ष पनि आफ्नो अधिकारबाट र आफूले राखेका मागहरूबाट सहसा त पछाडि हट्दैन। भनेपछि अब भिन्न भिन्न अवस्थामा दुवै थरीलाई ठिक्क हुने गरी दुवै थरीको चाहिँ राय महत्त्वलाई लिएर एउटा निकास दिने ढङ्गले जानुपर्ने, सायद त्यो गर्नको निमित्त राजीनामा दिइरहनु भएको शिक्षा मन्त्रीले पहल गरिरहनु भएको थियो भन्ने लगभग लगभग अनुमान हामीहरूलाई हुन्छ। र त्यो कुरामा चाहिँ कार्यकारी प्रधानमन्त्रीज्यूसँग सायद उहाँको मत मिलेन कि एउटा अनुमान गर्नुपर्ने अवस्था चाहिँ त्यो देखिन्छ र बाहिर अलिअलि त्यो चर्चा पनि सुनिएको छ र आफूले गर्न खोजेको कुरामा अब्जेक्सन भएपछि त्यहाँ किन बसिरहने त, बस्न उचित लागेन भनेर नैतिकताको आधारमा समाधान जुन क्षेत्रमा आफू क्रियाशील छ र जुन क्षेत्रमा आफूले समाधान गर्नुपर्ने हो, जहाँ समस्या छ त्यो समस्या समाधान गर्नु पहल गरेर अगाडि जान नपाएको अवस्थामा आफू चाहिँ किन बसिरहने भनेर नैतिक जिम्मेवारी अनुभूत गरेर अनि उहाँले राजीनामा दिएको भन्ने कुराहरू बाहिर सुनिएको छ। यदि त्यो हो नि उहाँले आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ जिम्मेवारी बोध गरेको र त्यो जिम्मेवारी लिएको जस्तो देखियो। अब त्यो जिम्मेवारीबाट उहाँ अवकाश लिएपछि अथवा चाहिँ राजीनामा दिएर बाहिरिएपछि त्यसको स्वतः जिम्मेवारी चाहिँ प्रधानमन्त्रीमा गयो। अब प्रधानमन्त्रीले त्यसलाई कसरी सम्बोधन गर्ने र अनि त्यो समाधान गर्ने हो भन्ने कुरा त अभिभावकका हिसाबले पनि कार्यकारीका हिसाबले पनि उहाँकै कुरा हो।
बरु शिक्षक र प्रधानमन्त्री बीच त दूरी देखिन्छ नि पछिल्लो समय सार्वजनिक रूपमै जसरी संवाद भएका छन्, जसरी एक अर्काप्रति कटाक्ष भइरहेका छन्, त्यो हेर्दा त ठुलो दूरी देखिन्छ नि भने यसको समाधानको बिन्दु चाहिँ अब कसरी खोज्ने होला त? त्यो दुइटैको
मलाई चाहिँ यहाँले भनेको कुरा मलाई त्यति विधि पनि होला जस्तो पनि लाग्दैन, किनभनेदेखि बाहिर आउने कुराहरू र मिडियामा प्रचार हुने कुरा एकातिर हुन्छ, भित्र अन्तर्वस्तुमा आखिर अन्तर्संवादहरू त भइरहेकै छन्, शिक्षक प्रतिनिधिहरूसँग सरकार बसेको अवस्था पनि छ
होइन, त्यो मिडियाले गलतै कुरा लेख्थे, मिडियाले गलतै कुरा बोल्थे, ल ठिक छ, तर प्रधानमन्त्रीले नै यदि कुनै युनियन हुन्थ्यो अभिभावकको पनि र ती अभिभावक पनि यसै गरी सडकमा आउनुपर्ने अवस्था हुन्थ्यो भने शिक्षकको गुणस्तरमाथि, निकालेको रिजल्टमाथि कति प्रश्न आउँथ्यो होला भनेर गरेका ती सार्वजनिक कटाक्षहरूलाई हेर्दा त त्यो स्वाभाविक छ भन्न र ठान्न सकिन्छ र त्यो त सार्वजनिक रूपमा बोलेको कुरा हो।
होइन। यसमा त मैले पनि ठुलो विमति राख्दिनँ, किनभने सबै शिक्षकहरू यदि विशुद्ध आयोग गठन गरेर अनि त्यसपछि गएर परीक्षा लिएर अनि ती सबै प्रक्रिया पुरा गरेर अगाडि आउने हो भनेदेखि सबैजना त्यो प्रतिस्पर्धामा खरो उत्रनुहुन्छ र पास गर्नुहुन्छ भन्ने कुरामा शङ्का लाग्छ। किन भने त्यसको पृष्ठभूमिको कारण म बताउँछु। किनभने हिजो भनसुनका आधारमा र आफन्तका आधारमा नातावाद, कृपावाद र झोलावादका आधारमा छिरेका र छिराइएका व्यक्तिहरू जुन छन्, जसले साँच्चै भन्ने हो भनेदेखि चाहिँ योग्य व्यक्ति भएर पनि म त यो तर्फबाट आएको मान्छे हुँ भनेर त्यहाँ आफ्नो कार्यक्षेत्रमा काम नगरेर अनि त्यसपछि गएर माथिको पहुँचको आधारमा अब सोझो भाषामा भन्नुपर्दाखेरिमा कुनै पार्टीगत नेता र नेतृत्वको नजिक छु भन्ने एउटा अहम दम्भ धाक देखाएर अनि त्यो सामान्य वर्गलाई पेलेर तिमीहरू काम गर भनेर हिँडेका अवस्था पनि छन्। त्यसरी कार्यक्षेत्रमा रहेर आफ्नो ड्युटी पुरा गर्नुपर्ने ठाउँमा विभिन्न काम र बहानाहरू बनाएर बाहिर गइदिन् र अनि त्यसपछि गएर त्यहाँ पढ्ने विद्यार्थीहरूको शिक्षा अध्ययन गर्ने, उनीहरूले पढ्न पाउने र उनीहरूलाई सिकाउनु पर्ने जुन कार्यहरू हुन् हो त्योबाट चाहिँ उनीहरू विमुख भएर अन्यत्र चाहिँ हिँडिदिएको यस्ता खालका कमी कमजोरीहरू र केही छिटफुट व्यक्तिहरू नभएका चाहिँ होइनन्। त्यस हिसाबले हेर्दाखेरिमा आयोगै लिने हो भने कतिपय यहाँले भने जस्तो पास हुन नसक्ने अवस्थाका मान्छेहरू पनि छन् र त्यसलाई चाहिँ सरकारले एउटा समन्वयको बाटोमा निमित्त जानलाई पक्कै पनि गणतान्त्रिक मुलुकमा कसैलाई निषेध गरेर जान मिल्दैन, व्यक्तिगत हक हनन गर्न मिल्दैन।
यो
कार्यक्षेत्रमा रहेका मान्छेहरूलाई तिमी हिजो काम गरिरहेको थियौ आज पर्दैन भनेर फट्टै हटाइहाल्न पनि मिल्दैन।
तर शिक्षकहरू भनेको त संवेदनशील पेसाका व्यक्ति हुन्। आज नेपालमा न्यायको वास्तविक प्रश्न सोध्ने हो भने चाहे सुरक्षाकर्मी हुन्, चाहे रक्षाकर्मी हुन्, चाहे शिक्षक होस्, चाहे अरू पेसा जुनसुकै कर्मी हुन्, उनी पारिश्रमिकदेखि सेवा सुविधाको सन्दर्भमा कति न्यायपूर्ण अवस्थामा छन् भन्ने स्वाभाविक प्रश्न त छ, त्यसमा कसैले प्रश्न नगर्नुपर्ने अवस्था छैन। तर यति संवेदनशील पेसा रोजेका व्यक्तिहरूले प्रश्नपत्र पनि चेक जाँच गर्दैनौँ, भर्नामा पनि सहभागी हुन्नौँ, परीक्षा दिने कार्यमा पनि सहभागी हुन्नौँ भनेर भन्नु यो समयमा कति जायज छ? कति धर्म निभाएका छन् शिक्षकहरूले? जस्तो नेपालमा त दसैँ तिहारको बिचमा पनि बिदा हुन्छ, बर्खे बिदा हुन्छ, त्यसै गरी हिउँदे बिदा हुन्छ।
अब एउटा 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 हामीले यो राज्य नीतिको सन्दर्भमा जाँदाखेरिमा अलि अलि अगाडिपट्टि गयौँ भने यो चाणक्य नीति, जुन चाणक्यले राज्यको नीति निर्माण गरेको नीति हो, चाणक्य नीति दर्पणमा एउटा भनाइ के छ भने यस्मिन देशे न सम्मानो न वृत्तिर् न च बान्धवा न च विद्या गमोप्यस्ति वासम तत्र न कारयेत्। यसको अर्थ के हो भने जुन देशमा यस्मिन देशे न सम्मानो, सम्मान छैन, न वृत्तिर् वृत्ति छैन, यस्मिन देशे न सम्मानो न वृत्तिर् न च बान्धव, बन्धु पनि छैन, आफ्ना हितैषी बन्धु पनि छैन, न च विद्या गमोप्यस्ति, विद्या आर्जन पनि हुँदैन भने वासम तत्र नकारयेत्, त्यहाँ एक रात पनि बास नबसोस् भनेको छ क्या। त्यो चाणक्यले त्यो जमानामा राज्यनीतिको निमित्त र अरू व्यवहार नीतिको निमित्त पनि विद्यार्जन गर्ने, बन्धु साथमा हुने, अनि त्यसपछि गएर चाहिँ सम्मान हुने र अनि वृत्ति चल्ने चारवटा कुरालाई महत्त्व दिएको छ। अब शिक्षकहरूको कुरो यहाँनिर कहाँ आएर जोडिन्छ भन्दाखेरि एउटा वृत्तिको कुरा जोडियो, पेसा हो, अनि त्यसै गरेर अर्को सम्मानको कुरा हो। सधैँ त्यही कमजोर अवस्थामा यहाँले भने जस्तो जुनसुकै क्षेत्रमा सुरक्षा निकायकोदेखि लिएर जुनसुकै क्षेत्रमा जाँदाखेरिमा त्यो जुन नेपालको अवस्थाबाट पाइरहेको जुन पारिश्रमिक छ त्यो चाहिँ एउटा गुजारा गर्नु निमित्त पुग्ने खालको छैन र त्यो बाध्यताले चाहिँ त्यो पेसा अपनाएर बसिरहनु परेको छ भन्ने आर्थिक पाटोबाट यहाँले जुन विश्लेषण गरेर भन्नुभयो हो, त्यो दृष्टिकोणले हेर्दाखेरिमा पेसा पनि धिपिर धिपिर भिरमा चाहिँ डोरीमा झुन्डिएर बसेको जस्तो अवस्था छ। त्यही पेसालाई पनि एउटा चाहिँ सुनिश्चितता र स्थिरता दिउँ र राज्यको अरू सरहले जति पाइरहेछन् त्यही सरह बनाउन त भनेर चाहिँ शिक्षकले माग गर्नु नाजायज त छैन, होइन? अब फेरि राज्यले र यहाँले प्रश्न उठाए जस्तो भर्नाको समय छ, परीक्षाको कुरा छ, विद्यार्थीहरूको चाहिँ भविष्यको कुरा छ, त्यस्तो कुरामा संवेदनशील क्षेत्रमा लगेर कार्यरत रहेका शिक्षकहरूले स्वयं आफै चाहिँ त्यहाँ जान्नौँ भनेर भन्नु कतिसम्म नैतिक र उत्तरदायीपूर्ण छ त भन्दाखेरिमा त्यो पनि उहाँहरूले आफूलाई फर्केर हेर्नुपर्ने पाटो हो। त्यसरी उहाँहरू त्यसमा गैर जिम्मेवार हुनुहुन्छ भन्ने मलाई लाग्दैन, किनभने अब त्यो मागको निमित्त जाँदाखेरिमा चाहिँ एउटा सम्झौताको
हैन, परीक्षाको कार्यक्रम नै अगाडि बढ्न दिन्नौँ, प्रश्नपत्र नै काट्दैनौँ, त्यसै गरी विद्यालय भर्ना अभियानमै सहभागी हुन्नौँ भन्ने कुरा चाहिँ एउटा शिक्षकको नजरबाट त्यो न्यायपूर्ण र धर्म निभाएको हो त? त्यही हो शिक्षकको कर्म।
यसमा राजनीतिलाई लिएर आएर जोड्ने हो भने हिजो राज्य सत्ता परिवर्तन हुँदाखेरिमा पनि देश त ठप्पै बनाएर अनि त्यसपछि भएको शासन सत्ता र संविधानै समेत परिवर्तन गराएको अवस्था हो नि त। जब जनताको हक र अधिकारका कुराहरू हुन्छ भनेदेखि त्यसरी जानु पनि पर्दो रहेछ नि त निर्ममतापूर्वक भने आफ्नो मागहरूको निमित्त चाहिँ अलिकति दह्रो गराउनको निमित्त अनि लुरुक्क म काममा फर्किन्छु भन्यो भने त्यो मागै सम्बोधन हुँदैन, त्यसैमा पन्छाएर पठाइदिन्छ।
र उनीहरूको
भनेपछि त्यो एउटा के भने हामीले यसरी हेर्दाखेरिमा चाहिँ बार्गेनिङ पोइन्ट होइन, त्यो पुरा गर्न यो भनेपछि त के हुन्छ नि त्यताबाट दबाब आउँछ भन्ने हिसाबले उनीहरूले त्यो।
यो शिक्षकहरूको यो आन्दोलन कुनै एउटा पेसाकर्मीको भविष्य सुरक्षित हुने, सेवा सुविधा वृद्धि हुने, उसले सामाजिक रूपमा सुरक्षित अनुभूति गर्ने कुरा अस्वाभाविक र नाजायज होइन, त्यो सुरक्षित हुन पाउनुपर्छ, त्यसमा कुनै पनि प्रश्न रहेन। तर शिक्षकहरूले राखेका 21 बुँदे मागमा नेपालको शिक्षाको गुणस्तर यसरी सुधार्ने, नेपालका स्कुल तहमा भनेको विद्यालय तहमा पढेका विद्यार्थीहरूको गुणस्तर यसरी सुधारेर अन्तर्राष्ट्रिय स्तरको विश्वविद्यालयमासम्म प्रतिस्पर्धा गर्न सक्ने यसरी बनाउने भन्ने कुरा नेपालको शिक्षा सुधारको निम्ति, नेपालको शिक्षाको गुणस्तर सुधारको निम्ति कुनै दिन कुनै शिक्षकको यो आन्दोलन भएको तपाईँ देख्नु भएको छ? यो आफ्नै भुँडीकै निम्ति, सुन्दाखेरि अलि नराम्रो लाग्ला, आफ्नै भुँडीको निम्ति गरिएको यो स्वार्थको राजनीतिलाई कतिन्जेलसम्म चाहिँ सरकारले टोलरेट गरिरहने त? त्यसो भए
अब यो चाहिँ तपाईँले गरेको प्रश्न चाहिँ यो घुमाउरो खालको प्रश्न हो यो,
अहिले पनि यो वर्ष मात्रै शिक्षामा 2 खर्ब 3 अर्बको हाराहारीमा लगानी भएको छ भने
किनभने
अब शिक्षकहरूका 21 बुँदे मागलाई सम्बोधन गर्ने हो भने यसमा प्लस 2 खर्ब रकम थप्न पर्ने निष्कर्ष छ भने अहिले नै निस्केको शिक्षाको गुणस्तरमाथि प्रश्न गरिरहेको सन्दर्भमा नेपालको आजको अर्थतन्त्र, आर्थिक धरातलीय यथार्थतामा यो सम्भव छ?
अब यो चाहिँ मुख आ गर्दैको मान्छेहरूलाई यो तातो आलु या पिँडालु मुखमा हालिदिए जस्तो खालको यो यहाँको प्रश्न हो यो। किनभने राज्य सरकारले अन्य क्षेत्रहरूमा भएका सम्पूर्ण गतिविधिहरू र बाहिरबाट आएका चाहिँ सहायता रकमहरूको जनस्तरमा सेवामूलक र विकासमूलक कार्यहरूमा लगाउनु पर्ने हिसाबले यदि हेर्ने हो भनेदेखि अनि विकास निर्माणका कुराहरू हेर्ने हो भने अनि राज्य सरकारबाट तपाईँहरू जस्तै पत्रकारहरूले खोजेर निकालेका भ्रष्टाचारका क्षेत्रहरूमा भएका दुरुपयोगहरूलाई यदि भ्रष्टाचार भएर विभिन्न क्षेत्रमा भएका भ्रष्टाचार र दुरुपयोगहरूलाई यदि हेर्ने हो भने निरन्तर पसिना बगाएर मरिमेटेर चाहिँ त्यो थोरै तलब खाएर बसिरहेको शिक्षकको अगाडि चाहिँ यत्रो खर्च लाग्छ भनेर चाहिँ एउटा हौवा जस्तो ल्याएर थोपरी
सर, दुःख कसलाई छैन? एउटा राष्ट्रसेवक, जुन राष्ट्रसेवक तपाईँले सुरक्षाकर्मी प्रहरीको त्यो वर्दी, समाएको लाठी, बोकेको बन्दुक, त्यो चाडपर्व आउने कुरा ती देखेर तपाईँले भनिरहेको शिक्षकको आज घरपाई मिलेको छ, जुन तपाईँको जसरी बिदाहरू छन्, जसरी चाहिँ तपाईँको काम एउटा छानामुनि चलेको छ, अरू सबैलाई चाहिँ सजिलो छ, शिक्षकहरू मात्रै दुःख पाएका छन् भन्ने भाष्य सही छ?
दिएर म त त्यो पनि मान्दिनँ, किनभने अरूले चाहिँ अरूलाई सजिलो छ भन्ने पनि होइन, अरू पनि दुःखै गरिरहेका छन्,
त्यस्तो त्यो पेसाप्रति नै सम्मान र समर्पण छैन भने छोडेर अर्को पेसा रोजे के हुन्छ त?
अरूले पनि गरिरहेका छन्। जस्तो अब सिपाहीको कुरा गर्नुभयो यहाँले, अब ट्राफिक पुलिसहरूकै कुरा गर्नुभयो, तल्लो स्तरका चाहिँ सैनिक वर्गहरूको कुरा गर्नुभयो भनेदेखि हाम्रो राज्य सरकारले निर्धारण गरेको बजेटले परिवारको पालन पोषण र भरण पोषण अथवा व्यक्ति सजिलो तरिकाले धानिने अवस्था छ र त्यही भएर यहाँले खोजेर हिँड्नुभयो भनेदेखि अब सूक्ष्म रूपमा कतै न कतै चाहिँ त्यसको वैकल्पिक उपायका निमित्त उनीहरूले त्यो सुविधाले नपुगेका कारणले गर्दाखेरिमा
यदि पैसाको निम्ति, सेवा सुविधाको निम्ति मात्रै यो मरिहत्ते हो भने त कतार गए हुन्छ नि त, मलेसिया गए हुन्छ, किन नजाने त?
अब यहाँले अहिले जे कुरा उठाउनु भयो नि त्यो कुरालाई यदि हेर्ने हो भने हामी शिक्षाको, नेपालको शिक्षाको इतिहासको पृष्ठभूमिमा र कहिलेदेखि शिक्षा नीतिहरूमा परिवर्तन हुँदै आयो र अनि कुन कारणले गर्दा यो स्थितिमा आयो र कतारै जानुपर्ने स्थिति के गइरहेकै छैन। त्यो एउटा शिक्षक यहाँ छन्, उसको सन्तान त गइरहेकै छ। र
एउटा प्रश्न स्वाभाविक रूपमा नि त होला, आफ्नो विद्यार्थी नेपालभित्र टिकाउन नसक्ने कस्तो शिक्षा दियो त त्यो मास्टरले?
शिक्षा मास्टरले कस्तो शिक्षा दियो? मास्टरले शिक्षा त के दिन्छ? राज्यले जस्तो शिक्षा नीति ल्याएको छ त्यही दिन्छ नि, पाठ्यक्रम त्यही छ, पुस्तक त्यही छ, त्योभन्दा अर्को शिक्षकले कहाँ ल्याउँछ? शिक्षकलाई राइट छ आफै कोर्स बनाउने, आफै पाठ्यक्रम निर्माण गर्ने राइट छ र
अब स्थानीय तहलाई 50% दिएको थियो, त्यहीँ बस्दिनँ भन्नुभयो उहाँहरूले।
त्यो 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 स्थानीय तह भनेको पनि माथि केन्द्रबाट गाइडेड छ। स्थानीय तहको पनि सङ्घीयतामा हामी स्वायत्त हुन सकेनौँ भनेर चाहिँ बेला बेला समाचारहरू मिडिया मार्फत आइरहेकै हुन्छ र उनीहरू पनि त्यसरी स्वतन्त्र ढङ्गले काम गर्न पाउँदैनन्। गर्न खोज्यो भने पनि केन्द्रबाट चाहिँ त्यो निर्देशित हुन्छ। अझ यहाँले भने जस्तो कुरालाई यदि सङ्गीन रूपमा यदि हेर्ने हो भनेदेखि राज्य सरकारले आफूले आफ्नो नीति आफै लागू गर्न 2028 सालदेखिको शिक्षा नीतिलाई लिएर आएर चाहिँ परिवर्तन हुँदै आएका यदि हेर्ने हो भने शिक्षा नीति निर्माण गर्दाखेरिमा कुनै न कुनै तर्फबाट चाहिँ यहाँ यो पर्यवेक्षकका रूपमा या नीति निर्माताको रूपमा अनि त्यसै गरेर डोनर एजेन्सीका रूपमा बाहिरबाट चाहिँ आएर यो देशको शिक्षा नीतिमा यस किसिमको लागू गर्नुपर्छ, विश्वस्तरीय बनाउनुपर्छ भन्ने किसिमले नीति निर्देशन गरिएर सञ्चालन गरिएका शिक्षाका कारणले गर्दाखेरिमा आज चाहिँ हाम्रो मौलिकता, हाम्रो चाहिँ कृषि शिक्षा र त्यो क्षेत्रमा जानुपर्ने कुराहरू चाहिँ कमजोरी आएको छ र आज विद्यार्थी यहाँ बस्यो भने केही पनि गर्न सकिन्न भनेर चाहिँ एउटा रोजगारीको बाटै देख्दैन। प्राकृतिक दृष्टिकोणले र चाहिँ स्रोत साधनका दृष्टिकोणले हेर्ने नेपाललाई कमजोर भन्न मिल्छ र?
अनि सर, मेरो प्रश्न यति मात्रै हो, नेपालको शिक्षा कस्तो हुनुपर्छ, यसको निम्ति मौलिकपन, माटो, मातृत्व र भावना कसरी जोडिएर समृद्धिको बाटोतर्फ जानुपर्छ भन्ने बाटोमा म आउला। तर मैले जुन तपाईँलाई तथ्याङ्क बताएँ
हो, यो कुरालाई मैले किन जोडेको भने पाठ्यक्रम निर्माण गर्ने र पाठ्यपुस्तक लिएर शिक्षकले के चाहिँ शिक्षा दियो त विद्यार्थीलाई भन्ने पक्षमा जाँदाखेरिमा गाइडेड त कहाँबाट छ भन्दा केन्द्रबाट छ, राज्यबाट छ। राज्यले चाहिँ कुन किसिमको पाठ्यक्रम निर्माण दिन्छ?
होइन, यसैमा पनि नि यति ठुलो आफ्नो भुँडीको निम्ति आन्दोलन गर्न सक्ने मास्टरहरूले नेपालको शिक्षा माटो अनुकूल भएन, नेपालको शिक्षा भावना अनुकूल भएन, नेपालको शिक्षा मातृत्व अनुकूल भएन, यसले समृद्धि दिन सक्दैन भनेर कुनै पालिकामा, कुनै प्रदेशमा, सङ्घमा कहीँ विरोध गर्न निस्केको देख्नु भएको छ?
त्यो ल्याउनुपर्छ, त्यो नल्याउनु उहाँहरूको कमजोरी हो।
देख्नु भएको छ कि छैन?
त्यो अनि यस्तो छ, छिटफुट रूपमा व्यक्ति र सानो समूहले त्यो आवाजहरू सानो रूपमा उठाइरहेका छन्, तर यसरी राज्य स्तरमा आएर यो आन्दोलनको रूपले त्यसरी ल्याउन चाहिँ सक्ने र सकेको अवस्था चाहिँ छैन र ल्याए पनि राज्यले पाखा लगाएको चाहिँ स्थिति बन्छ भन्ने मलाई लाग्छ।
देख्नु भएको छ कि छैन?
किनभने यो पटाक्षेपमा बाहिरबाट कुनै न कुनै रूपबाट चाहिँ गाइडेड भएको कारणले गर्दाखेरिमा हिजो जो शिक्षकहरूमा आन्दोलनमा आएका छन् नि, यदि हामीले चाहिँ छानेर हेर्न गयौँ भनेदेखि यिनै राज्य सरकारमा रहेका पार्टीहरूकै समर्थक र भोटर मतदाता छन् त तिनै शिक्षक।
त्यसो भए सुन्नु न,
हिजो यिनै नेताले नेतृत्व गरेर पठाएकै मान्छे हुन् त ती।
एउटा कुरा नि, शिक्षक भएर आफ्नो पदीय सम्मानमा बस्न नसक्ने, एउटा समाजको मर्यादाको, समाजले दिएको मर्यादामा बस्न नसक्ने, पार्टीको झोला बोकेर झोले बन्नुपर्ने र यो देशको शिक्षा कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा राज्य स्तरलाई दबाब खडा गर्न नसक्ने हो भने त्यस्तो निगाहको जागिर मात्र खाएर किन बसिरहनु त मास्टर? कि त मेरो
त्यो अधिकार प्रत्यायोजन गर्दैन नि राज्यले शिक्षकलाई। यहाँको प्राध्यापक शिक्षक त अझ तल्लो स्तरको भयो होइन, ऊ त त्यहाँ तोकेको पाठ्यक्रम सञ्चालन गर्छ, तर विश्वविद्यालयमा गएर चाहिँ प्राध्यापक भएर बसेका र अनुसन्धान गर्नुपर्ने मान्छेहरूलाई अनुसन्धानको दायरा र अनुसन्धान जिम्मा दिएर, जस्तो विदेशतिर विभिन्न विद्या के अरे राष्ट्रहरूमा के हुन्छ भनेदेखि विश्वविद्यालयका प्राध्यापकहरूबाट सरकार गाइडेड हुन्छ।
त्यो त ठिक छ, तर
यहाँ चाहिँ सरकारले के गर्छ, विश्वविद्यालय प्राध्यापक आफ्नो अनुयायी बनाएर समर्थक बनाएर हिँड्छ र भोलि एउटा चाहिँ पदाधिकारी नियुक्त गर्नु पऱ्यो भने पनि नेताको पछाडि तथा नाम लाइन लागेर यति पैसा र उति पैसा भन्दै दौडेर गइरहेको हुन्छ।
त्यो त ठिक छ, तर होइन, आफ्नो पेसाको राम्रो कुरा उठाउँदा पनि
कहाँ यहाँले भने जस्तो त्यसरी चाहिँ शिक्षकले आफूले कुरा उठाएर अगाडि जानुपर्ने त्यो स्वच्छ प्रतिस्पर्धात्मक रूपमा ल तिमी नीति निर्माता सुझावहरू लिएर आऊ भनेर भन्ने कुरा गर्न पाउने वातावरणै छैन। त्यो लिएर आयो भनेदेखि धोती लगाएर चाहिँ पठाइदिन्छ नि।
मन्त्री र प्रधानमन्त्रीको कार्यकर्ता मास्टर छ त, अनि कार्यकर्ताको कुरा चाहिँ मास्टरले सुनिरहनु पर्ने के जरुरी छ त भनी
हो, त्यही भएको कारणले गर्दाखेरिमा त्यो प्राध्यापक क्षेत्र, शिक्षा क्षेत्रलाई अलिकति स्वतन्त्र अलिकति राख्नुपर्छ।
त्यो सम्मान त आफूले बचाइराख्न सक्नु पर्यो होला नि त।
त्यो बच्ने वातावरण राज्यले दिनुपर्छ। राज्यले नदिएपछि कसरी बस्छ? किनभने भोलि एउटा प्रधानाध्यापक नियुक्ति कुरादेखि लिएर
दलमा आबद्ध हुन राजनीतिक दल घर घर जान्छ लिन तपाईँहरूलाई सुख दिन्न, स्वतन्त्र भएर बस्न पाइन्न।
कहाँ कहाँ बसिरहेको छन्। अब यो म राजनीतिको मान्छे होइन, त्यस कारणले गर्दाखेरि म त्यतापट्टि चाहिँ जान चाहन्न। तर मैले देखेको चाहिँ गाउँमा सर्वसाधारण जो पेसामा लागेको छैन, सर्वसाधारण जुन नागरिक छ, एउटा भोटर मात्रै छ भने पनि त्यहाँ झन्डा गाडिदियो, तिनवटा झन्डा भनेदेखि चारवटा झन्डा भने ल यसमा लाइन लाग्यो भने घरमा एउटा पनि मान्छे 1% 2% पनि नरहेर त्यो लाइनमा टक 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 उभिन पुग्छ। अब राज्य व्यवस्था त्यसले त्यसरी चाहिँ पार्टीले त्यसरी कार्यकर्ता खटाएर त्यसरी निर्देशित गरेको छ। अब यहाँले भने जस्तो त्यो बेलायतको जस्तो चाहिँ 4% राजनीति गर्ने, अरू बाँकी स्वतन्त्र तटस्थ भएर बस्ने परिस्थिति बनिदिए त देश बनिहाल्थ्यो।
हुन्छ, म अब एउटा सवाल उठान गर्छु र कार्यक्रमलाई चाहिँ म बिट मार्न चाहन्छु। यो पछिल्लो समय नेपाली कङ्ग्रेस र नेकपा एमालेको जसरी गठबन्धन सरकार बनेको छ, यो सरकारको बढी ध्यान अर्थतन्त्र सुधारमा देखिन्छ, त्यसको निम्ति अलि बढी निजीतर्फ केन्द्रित भए जस्तो देखिन्छ। यही मुखमा आन्दोलन हुनु, भर्नाको समय हुनु, राज्य संविधानमा समाजवाद लेखे पनि निजी क्षेत्रतर्फ जिम्मा लाउनको निम्ति अलि बढी इच्छुक भइरहनु, शिक्षाकै क्षेत्रमा पनि तपाईँहरू गुणस्तरीय शिक्षा प्रदान गर्नुहोस्, तपाईँहरूलाई म सेवा सुविधा र छुट दिनको निम्ति तयार छु भनेर निजी विद्यालयका कार्यक्रममा गएर प्रधानमन्त्री बोल्नु, यो समग्रतामा हेर्दा कतै सरकार आफैले यो समयमा निजीलाई शैक्षिक क्षेत्र जिम्मा लगाउनको निम्ति चालेको प्रपञ्च त होइन।
अब त्यो फेरि गएर जोडिन्छ कहाँ भन्दाखेरिमा शिक्षा नीति कसरी आयो, पहिलेदेखि परिवर्तन हुँदै र आज हाम्रा चाहिँ बालबालिकाहरू +2सम्म 12 कक्षासम्म पास गरिसकेपछि उच्च शिक्षा पढ्न यहाँ पढ्नभन्दा बाहिर जान खोजी गरिरहेका छन्। र त्यसको पृष्ठभूमिमा किन त्यो छ भन्दाखेरिमा यहाँ एक त गुणस्तरीय शिक्षाको अनुभूति उनीहरूले गर्न नसकिरहेको अवस्था र अलिकति राज्य सरकारले विभेद गरेको हो अथवा चाहिँ परिस्थितिले त्यस्तो बनेको हो। यहाँले भने जस्तो निजी क्षेत्रलाई अलिकति राज्यले नै प्राथमिकता दिएको अवस्था हो। प्राइभेटमा चाहिँ निजी क्षेत्रमा अलिकति गुणस्तरीय छ भनेर अलिकति केही विद्यार्थी अडिएका छन्, सरकारी क्षेत्रमा त त्यही पनि देखिँदैन। अब तिनै शिक्षक साथीहरू जो चाहिँ आन्दोलन हुनुहुन्छ उहाँहरू आफ्नै पढाइरहेको विद्यालयमा आफ्नो बालबच्चाहरू राख्न चाहिँ रुचिकर हुनुहुन्न। विभिन्न तथ्याङ्कले डाटा तपाईँहरू जस्तै पत्रकारहरूले निकालेर चाहिँ बाहिर ल्याइरहेको अवस्था पनि छ।
बोर्डिङमा बच्चा पठाएर आफू माइती गएर आन्दोलनको चर्चा छ।
हो, त्यसरी बाहिर ल्याइरहेको अवस्था पनि छ र कतिपयले त्यसको खण्डन पनि गर्नुभएको छ। हामीले चाहिँ पढाएको छौँ है पनि भन्नुभएको छ। त्यो पक्षलाई नै हेर्नुपर्छ, फेरि त्यसलाई निषेध गर्नु र छायामा राख्नु चाहिँ मिल्दैन होइन भन्ने होइन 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 होइन।
पूर्ण रूपमा सबैमा सबै गलत छन् भन्ने भाष्य निर्माण गर्न खोजेको होइन।
र अब समाधानको बाटोमा हेर्दाखेरि पनि प्रधानमन्त्रीले अब कार्यस्थल विशेष राजनीति गर्ने हिसाबले कुन ठाउँमा गएर के बोल्नुभयो र त्यो तत्कालको माहौललाई सम्बोधन गर्ने राजनीतिक शैली हामी देखिरहेकै छौँ र सायद उहाँले पनि त्यही गरिरहेको हुनसक्छ। तर दीर्घकालीन रूपमा हेर्ने हो भने राज्यको अभिभावक भएको नाताले गर्दाखेरिमा समस्या समाधानको पहल उहाँले आफै गर्नुपर्छ, मिचेर पेलेर जाने भन्ने कुरा हुँदैन। त्यस कारणले गर्दाखेरिमा एउटा निकास निकाल्नुको निमित्त आन्दोलनकर्मी र अनि त्यसपछि गएर जिम्मेवार निकायको तर्फबाट चाहिँ एउटा समन्वय खोजेर अनि आयोगहरू गठन गर्ने, अब जसरी विधेयक ल्याउन खोजिएको थियो अब त्यसमा केही तलमाथि भयो होला जसले गर्दाखेरिमा शिक्षा मन्त्रीले राजीनामा दिएको हुनसक्छ। तर अब भोलि फेरि त्यसको सट्टा अर्को कोही मन्त्री आउला, तर त्यो समाधान चाहिँ गरिनुपर्छ।
होइन। गुरुकुलबाट
आयोग निर्माण गरेर कार्यरत रहेकाहरूलाई र स्वतन्त्र अध्ययन के अरे लड्न पाउने मौलिक अधिकार पनि सुरक्षित हुने गरी होइन, उनीहरूले पनि अवसर पाउने गरी केही सिटहरू त्यहाँ व्यवस्था गरेर अनि त्यो आयोग गठन गरिनुपर्छ र त्यसको निमित्त तत्कालै दुवै पक्षको चाहिँ एउटा वार्ता गरेर एउटा निकासमा जानुपर्छ होइन। र अब निजी क्षेत्रलाई चाहिँ अवसर दिन्छु, तिनीहरूलाई निषेध गरेर अर्कालाई लिएर जान्छु भन्यो भने फेरि त्यो द्वन्द्वको स्थिति हुन्छ। द्वन्द्व स्वयं अभिभावकले निम्त्याउने कुरा चाहिँ उचित देखिँदैन होइन। र जो आन्दोलन छन् उनीहरूले पनि मेरो गुरुको 12 टक्का भनेर हामी यो पनि गर्दैनौँ, ऊ पनि गर्दैनौँ, ऊ पनि गर्दैनौँ, त्यसो माग चाहिँ कसले पुरा गरिदिन्छ त?
होइन, जब यी विषयहरू सतहमा आउँछन् नि, त्यसको जरो र गहिराईसम्म पुग्ने, बहस हुने र एउटा डिस्कोर्स खडा हुने समय पनि त्यही बेला बन्दो रहेछ। अहिले शिक्षाको बढी बहस यही बेला भएको छ नि। तपाईँलाई म के कुरा स्मरण गराउन चाहन्छु भने, तपाईँलाई शिक्षकका यी विषयबाट अलि बढी शिक्षा नीतिको सन्दर्भतर्फ म डोर्याउन चाहन्छु। नेपालमा 28 सालमा जब आधुनिक शिक्षाको पाठ्यक्रम निर्माण भयो, त्यति बेला नेपाली मात्र होइन, विदेशी नागरिक पनि त्यो पुस्तक पाठ्यपुस्तक निर्माणको क्लोज क्याम्पमा विदेशी पनि थिए। नेपालमा गुरुकुलीय परम्परा थियो, गुठी अन्तर्गत चल्थे। त्यो चिज बिस्तारै विदेशी अनुदान अन्तर्गत गयो र आफ्नो गाउँको विद्यालयलाई आफै भौतिक, मानसिक, शारीरिक, आर्थिक सहयोग गर्ने परम्पराबाट बाहिर निस्क्यो र आज यो बिन्दुमा आइपुग्यो। आज यो बिन्दुमा आइपुग्दाखेरि नेपाली बच्चाहरू न त गुणस्तरमा अब्बल देखिए, न मौलिकतामा अब्बल देखिए, न अन्तर्राष्ट्रिय जगतमा अब्बल देखिए भने नेपालको शिक्षालाई चाहिँ अब लैजानुपर्ने कताबाट कसरी हो?
हेर्नुहोस्, 28 सालबाट उठान गर्नुभयो यहाँले। वास्तवमा नेपालको पहिलो शिक्षाको निमित्त व्यवस्था गर्नुपर्छ भनेर बनेको आयोग भनेको 2011 सालमा
हो,
त्यति बेला शिक्षा मन्त्रालयमा त्यति बेलै विदेशी प्रतिनिधि आएर बसेको त्यो दस्तावेजले देखाउँछ।
इतिहास भेटिन्छ।
हामी विद्यार्थी भएर पढ्दाखेरिमा पनि एचबी वुड भन्ने मान्छे आएर शिक्षा नीतिमा परिवर्तन गरेको भनेर बडो क्रेडिट दिने शैलीमा चाहिँ अध्यापन गरेको, प्राउडली पढाइन्थ्यो।
प्राउडली पढाइन्थ्यो।
अब अहिले आएर चाहिँ अध्ययन गर्दै जाँदाखेरिमा त के भएर भन्दा त्यो 11 सालपछि 18 सालमा अलिकति परिवर्तन भयो, 28 सालमा आएर अर्को परिवर्तन भयो। अनि त्यसै गरेर हाम्रो मौलिक शिक्षा र नैतिकताका कुराहरू र अनि संस्कृत शिक्षाका कुराहरू चाहिँ सबै विद्यालयमा भएका कुराहरूलाई कक्षामा सीमित गरियो। अनि त्यसपछि संस्कृत शिक्षा झन् निश्चित विद्यालय छुट्टै संस्कृत विद्यालय भनेर गठन गरेर त्यसलाई झन् चाहिँ नियोजित गरियो। र यसरी मौलिकताहरूमाथि र अनि त्यसै गरेर आफ्नो परम्पराहरूमाथि आफ्नो गौरवपूर्ण वाङ्मयको चाहिँ ज्ञान गर्ने अवसरहरूमाथि चाहिँ प्रतिघात भएका छन् होइन। र त्यसरी आएको कुरामा हामीले चाहिँ थोरै केही चिज लिएको र त्यो लोभ लालचमा परेको अवस्थामा हाम्रा मौलिकताहरू गुम्दै गएका छन् भन्ने कुरा त्यति बेला चाहिँ त्यो क्षेत्रमा रहेका मान्छेहरूमा त्यो चेतना चाहिँ नआएको देखिन्छ। र अहिले त्यो कुरालाई कसैले अहिले होइन, सुन्नुहोस्, अहिले त्यो कुरालाई कसैले उठान गर्यो भनेदेखि यो राज्यले त्यो कुरालाई सुन्दैन।
अहिले पनि कहाँ आएको छ त? चेतना आउनु भनेको त रूपान्तरण हुनु हो नि त, करेक्सन गर्नु हो नि त
किन सुन्दैन भन्दाखेरिमा कतै न कतै कहीँबाट फेरि त्यो मलजल भइरहेकै छ र त्यसको कारक चाहिँ हो, त्यसको कारक र त्यसको चाहिँ कार्यान्वयनको निकायको स्वयं बसिरहेका व्यक्तिहरू आफै त्यो कुरा भन्दा भिन्न जान सक्ने अवस्थामा उनीहरू छैनन्।
होइन। समाज, राज्य भनेको पनि यही समाजको एउटा
अब उनीहरूले त्यसलाई बाध्यता भन्लान् अथवा स्वीकार गरेर गइरहेका होलान्। संविधान जारी गर्दाको कुरा पनि त हाम्रो त्यसरी नै भएको चाहिँ हामी सर्वसाधारणलाई बोध छ। त्यस कारणले गर्दाखेरिमा यो आन्दोलन पनि कतै न कतै दुई थरी नै समन्वयको बिन्दुमा नजाने र मेरो गोरुको बारे टक्क गर्ने हो भनेदेखि कहीँ पृष्ठभूमि र परोक्षमा अन्तैबाट परिचालित भयो कि र दिन्न भन्ने पक्ष पनि त्यो अन्तैबाट चाहिँ नि म दिन्न भनेर भनिरहेको पो हो कि, एउटा आशंका र आभास हुन्छ क्या।
हुन्छ, थप श्रृङ्खलामा थप विषयमा संवाद गरौँला। आज महत्त्वपूर्ण समय दिनुभयो, महत्त्वपूर्ण विचार प्रकट गर्नुभयो, म आभार व्यक्त गर्छु।
धन्यवाद। र यो निकास आफ्नो मौलिक हिसाबले आफ्नो धरातलमा निस्कियोस्। दुवै पक्षहरूले चाहिँ आफ्ना कुराहरूमा केही लचिलो भएर बालबालिकाको भविष्यमा चाहिँ खेलबाड गर्ने परिस्थिति नबनोस् र हिजो भोकै नाङ्गै दुःख गरेर पैताला खियाएर काम गरिरहेकाहरूमाथि घात प्रतिघात गर्ने काम अभिभावक र जिम्मेवार निकायले नगरोस् होइन। र यहाँसम्म निम्ति आएर यो टेलिभिजनको बहस कार्यक्रममा यो अवसर दिएकोमा टेलिभिजन परिवारलाई मेरो पनि धन्यवाद र सबै श्रोताहरूलाई पनि हार्दिक नमस्कार।
धन्यवाद, नमस्कार। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला यो टेलिभिजन। नमस्ते।